र स्थानीय सरकार। अघि पूर्ववक्ता साथीले भन्दै हुनुहुन्थ्यो, प्रतिपक्षको हैसियतमा हामीले के कुरालाई बुझ्नु जरुरी छ भने सङ्घीय संसद र प्रदेश संसदमा सत्तापक्ष र प्रतिपक्ष रहन्छ। हुन्छ र हुँदैन भनेर हात उठाएर नीति कार्यक्रम र बजेट पास हुन्छ। हुन्छ भन्नेको चाहिँ ठुलो आवाज आएकोले त्यो पास भयो भनेर सभामुखले सुनाउनुहुन्छ। सङ्घीय संसदमा पनि त्यही हुन्छ, तर स्थानीय तहमा यसको छलफल गर्ने विधि, नीति कार्यक्रम र बजेट पास गर्ने विधि फरक छ। यसमा हुन्छ र हुँदैन भनेर नीति कार्यक्रम र बजेट पास हुँदैन। सबैको सहमति, सबैको सल्लाह, त्यति नीति कार्यक्रम र बजेट पास हुन्छन्। त्यसकारण मैले आग्रह के गर्न खोजेको भने हामी होला फरक फरक पार्टीबाट विजय भएर आएका छौँ होला, त्यो आफ्नो ठाउँमा छ, तर हामी यो नगरसभाका सदस्य हौँ, यो नगरका एउटा जिम्मेवार व्यक्तिहरू हौँ भन्ने हैसियतले तपाईँहरूले छलफल गर्नुहोस्। र यो सबै हामी हाम्रो साझा डकुमेन्ट हो, साझा दस्तावेज हो भन्ने हिसाबका साथ निर्णय गरेर जानुहोस्। म फेरि पनि तपाईँहरूलाई त्यो शुभकामना व्यक्त गर्न चाहन्छु। जतिखेर बेलकोटगढी नगरपालिका बनिरहेको थियो, हामी यो नगरपालिकाको बारेमा साँच्चै चिन्तित थियौँ। नगरपालिका बनाउने कि नबनाउने भन्ने धेरैवटा मिटिङमा म आफू पनि सहभागी बने। जतिखेर स्थानीय तह बन्दै थियो त्यतिखेर मलाई लाग्छ, अहिले त मैले धेरै बिर्सेँ, यहाँका वडा वडामा कति जनसङ्ख्या छन्, कति मतदाता छन्, कहाँ कसरी बनाउनुपर्छ, कुन कुन राख्नुपर्छ भन्ने बारेमा करिब करिब कण्ठै थियो। 12वटा पालिका बन्दाखेरि यो वडा थप्दाखेरि यति हुन्छ, एउटा झिक्दा यति हुन्छ, यसरी जानुपर्छ भन्ने थियो। अहिले 4-5 वर्ष अगाडिको कुरो, त्यसमा परिवर्तन पनि आएको छ। र यो एउटा नगरपालिकाको रूपमा गाउँ नै गाउँले भरिएको क्षेत्र नगरपालिकाको पालिकाको रूपमा यहाँ तपाईँहरूले काम गरिरहनु भएको छ। हामीले हिजो भनेका थियौँ, मैले मेयर साहब लगायत अरू प्रतिनिधि साथीहरूले भाषण गरेको सुनेको छु, तपाईँहरूले भन्नुहुन्थ्यो यो नगर चाहिँ कुमालेले भाँडा बनाउन मुछेको माटो जस्तो मात्र हो, त्यसैले यसलाई कस्तो रूप दिने अब हामीले बनाउने हो भनेर तपाईँहरूले भाषण गर्नुको मैले सुनेको छु। माटोको भाँडो बनिसकेर फुट्यो भने त्यसलाई फेरि गालेर अर्को बनाउन सकिँदैन, तर हिलो माटोबाट हामीले कस्तो के खालको बनाउने हो, ठुलो गाग्रो बनाउने हो कि सानो प्याला बनाउने हो, कस्तो आकारको बनाउने हो, हामीले बनाउन सक्छौँ। र त्यो बनाउने ठाउँमा तपाईँहरू हुनुहुन्छ। र एउटा कार्यकाल करिब करिब सकिन लागेको छ। तपाईँहरूले आउँदो वर्षको नगरसभा गरिरहँदाखेरि नयाँ निर्वाचित भएर आउनुहुनेछ। यद्यपि कोही कोही छुट्टिहाल्नुभयो भने पनि आउने नयाँ टिमलाई हामीले यसो गरेका थियौँ भनेर गर्वले भन्ने ठाउँ राखेर जानुहोस्। त्यो स्थान तपाईँहरूले बनाउनुपर्छ र त्यो आउने टिमलाई ती कुराहरू राख्नुपर्छ। मैले मेरै निर्वाचनमा भनेको थिएँ र फेरि पनि म त्यो दोहोऱ्याउन चाहन्छु। अर्को निर्वाचनमा म उम्मेदवार हुन्छु हुन्न एउटा पाटो हो, तर निर्वाचन हुन्छ र निर्वाचनमा जो उम्मेदवार हुनुहुन्छ त्यो उम्मेदवारको निर्वाचन प्रचारमा आउँदाखेरि गर्वका साथ म निर्वाचित भएर गएपछि यो क्षेत्रको निम्ति मैले यो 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 काम गरेँ, मेरो पार्टीको तर्फबाट, मैले नेतृत्व गरेको पार्टीको सरकारको तर्फबाट यी काम भए भनेर गर्वका साथ भोट माग्ने गरी आउँछु भनेर मैले भनेको थिएँ र मलाई लाग्छ अहिले त्यो ठाउँमा हामी छौँ। हामी गर्वका साथ भन्न सक्छौँ त्यो 4 वर्षमा के के काम भए। विकास निर्माणका कुराहरू एउटा वडा अध्यक्षज्यूले नगरपालिकाबाट आफ्नो वडाको निम्ति करोडभन्दा बढी रकम आफैले विनियोजन गर्नुहुन्छ। हामी अरूसँग भनिरहँदा, सोधिरहँदा, तिमीले कति काम गर्यौ भनेर सोधिरहँदा मेरो वडामा मैले ल्याएको बजेटले मैले के के काम गरेँ भनेर एकपल्ट आत्मसमीक्षा पनि गर्नुपर्छ होला सबै वडा अध्यक्ष सदस्यहरूले। मलाई नगरपालिकाले निर्णय गरेर, परिषदबाट निर्णय गरेर यो काम गर भनेर पैसा दिएको थियो र मैले यति काम गरेँ भन्ने पनि गर्नुपर्छ होला। मलाई प्रदेश सरकारले मेरो वडामा यति रकम पठाएको थियो, त्यसको मैले यति काम गरेँ भन्ने पनि समीक्षा गर्नुपर्छ होला। सङ्घीय सरकारबाट आएका रकमका पनि समीक्षा गर्नुपर्छ होला। र हामी स्थानीय तहमा रहेर काम गर्ने, चाहे त्यो सङ्घीय सरकारबाट पठाएको बजेट होस् अथवा प्रदेश सरकारले पठाएको बजेट होस् अथवा नगरपालिकाले निर्णय गरेर पठाएको बजेट होस्, कार्यान्वयन गर्ने संस्था भनेको फेरि पनि वडा नै हो। तपाईँहरू वडाका प्रतिनिधिहरूले नै हो त्यो वडामा कार्यान्वयन गर्ने। के कसरी कार्यान्वयन गर्नुभएको छ, मभन्दा तपाईँहरू नै अगाडि चुनावमा जाने स्थिति छ। मैले आग्रह गर्न चाहन्छु, के के काम भयो कि भएनन्? अघि म सँगसँगै आउँदाखेरि भाग्यवश भन्नु के अरे होइन, पत्रकार पनि सँगै एउटै गाडीमा हुनुहुन्थ्यो। माथि आइसकेपछि अरू पत्रकारज्यूहरूसँग भेट भयो, हामी कुरा गर्दै आयौँ। उहाँ हिजो पनि आउनुभएको रहेछ अनि हिजोको कुरा पनि सुनाउँदै हुनुहुन्थ्यो। बेलकोटगढी जतिखेर नगरपालिका बनिरहेको थियो त्यो हाइवे पनि बनेको थिएन, यताको भएको पनि खनेर भत्काएको थियो र 1 मिटर पनि पक्की बाटो थिएन यो नगरपालिकाभित्र। उहाँले भन्नुभयो, मलाई त कति खुसी लाग्यो, यतिका धेरै बाटो पिच भइसकेको रहेछ, उताबाट पनि भइरहेछ भन्ने सुनेको छु, अर्को ठाउँमा पनि टेन्डर भएको सुनेको छु। अब हामी यही नगरका सदस्यहरूले अर्काले भनिदिनु पर्ने हो र के भएको छ भनेर, के भएको छ भनेर मैले जवाफ दिनुपर्ने हो र? तपाईँहरूले देखिरहनु भएको छ, थाहा पाइरहनु भएको छ के कति काम भइरहेका छन् भनेर। चाहे त्यो स्वास्थ्यको क्षेत्रमा कुराकानी गर्नुहोस्, खानेपानीको क्षेत्रमा कुराकानी गर्नुहोस्, सिँचाइको क्षेत्रमा कुराकानी गर्नुहोस्, पर्यटनको क्षेत्रमा कुराकानी गर्नुहोस्, सबै क्षेत्रमा समेटिएको छ। हामी 7-8 वर्ष अगाडि चिम्टेश्वर आएका थियौँ, सबै पार्टीका नेताहरू त्यहाँ आउनुभएको थियो। अहिलेको प्रधानमन्त्री पनि त्यहाँ एक रात बसेर जानुभएको हो, पूर्व प्रधानमन्त्री पनि त्यहाँ आएर बस्नुभएको थियो। हामीले धेरै पटक भन्यौँ चिम्टेश्वरमा चाहिँ केही गर्न पाए हुन्थ्यो, गर्न सकेनौँ, तर अहिले त काम भइरहेको छ, देखिरहनु भएको छ। सङ्घीय सरकारको पर्यटन मन्त्री नुवाकोट आउनुभएको थियो, हामीले उहाँसँग पनि कुराकानी राख्यौँ, कम्तीमा यसलाई एउटा पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न पाए हुन्थ्यो। उहाँ पनि त्यो ग्रुपमा आउनुभएको थियो, त्यो 400 जना ग्रुपमा चिम्टेश्वर आएर एक रात बसेर जानुभएको थियो भानुभक्त ढकाल। उहाँले सोध्नुभयो हामी बसेको कहाँ रे? त्यहाँ माथि। फर्केर जाने बित्तिकै नेपाल एकीकरण अभियान विकास पूर्वाधार विकास समिति बनाउनु भयो र त्यसले 6वटा कोट चिम्टेश्वरदेखि लिएर उत्तर गयासम्म को सिङ्गो भागलाई समेटेर विकास समिति बनेको छ।
त्यो पर्यटनसँग जोडिएर हरेक वर्ष त्यसको एउटा समिति अवश्य रहनेछ यो क्षेत्रभित्र। त्यसले यसलाई पर्यटक क्षेत्रको रूपमा विकास गर्नको निम्ति करोडौँ रुपियाँको बजेट पनि छुट्टिएको छ। तर हामी कसरी काम गर्ने भन्ने कुरो हामीमा भर पर्ने हो। अहिले सक्दैनौँ होला, सुरुवात गर्छौँ होला, तर 2 वर्ष पछाडि यो क्षेत्र साँच्चीकै पर्यटकीय क्षेत्रको रूपमा विकास हुनेछ। हामीले त्यो देखिरहेका छौँ। त्यो सपना देख्नु पर्दो रहेछ। हामीलाई थाहा छ, सपना हामी देख्छौँ, बेलुका निदाएको बेला देखिएका सपनाहरू पुरा नहुन सक्छन्। बिहान जुरुक्क उठ्ने बित्तिकै सपना देख्नुहोस्, बिउजेर सपना देख्नुहोस्, बिहान जुरुक्क उठेर देखिएको सपना त्यो पुरा हुन्छ। सपना त्यतिखेर देख्ने हो, त्यसैले त्यो सपनालाई पुरा गर्न सकिन्छ र पुरा हुन्छ। र हामीले देखेका सपना, यसलाई पर्यटक तपाईँहरूले बनाएका नारा, पर्यटन र के को पूर्वाधार गत साल बनाउनु भएको थियो, त्यो नारा साकार बन्दैछ। बाटोको बारेमा मैले भने सबै एकैपल्ट हुँदैनन्, एउटा एउटा गरेर हुने हो। मैले गत साल यहाँहरूसँग नढाँटिकन भनेको थिएँ, यो बेलकोट गढीका 4वटा बाटाहरूको बारेमा, त्यो हुँदै कोलपुटा निस्कने बाटो र धमले हुँदै यहाँ जोडिने बाटो, एउटा फाटापौवा हुँदै कोलपुटा निस्कने बाटो र एउटा रातमाटे हुँदै बागखोर निस्कने बाटो, र अर्को पनि मैले नढाँटिकन भनेको थिएँ। त्यो शब्द मैले सम्झिरहेको छु। मेरो घर बेलकोटगढीको 13 भएको कारणले मात्र होइन, त्यो कारण पनि हो। मैले गत साल नै भनेको थिएँ, बाह्रबाट झर्ने बाटो जुन काठमाडौँबाट आउँदा गौँगटे पुग्नको निम्ति 39 किलोमिटरमा पुगिन्छ। त्यहाँबाट झर्ने बित्तिकै तल पुल बनिरहेको छ तादी खोलामा, त्यहाँबाट झर्ने बित्तिकै त्यो 39 किलोमिटरमा गौँटे पुगिन्छ। हामीले भनेको टोखा सरेको बाटोभन्दा यो बाटो छोटो हुन्छ र त्यो बाटो पनि बनाउने हो। गत साल धमले यसको बाटो टेन्डर भयो, अहिले बाह्रबाट बस्नेत गाउँसम्मको बाटो टेन्डर भएको छ र यो कोलपुटारको बाटो पाइपलाइनमा छ र तपाईँहरूको फाटापौवादेखि कोलपुटार निस्कने बाटो मैले काठमाडौँ महानगरपालिकासँग कुराकानी गरेको छु र उसले त्यो बाटो हामी नगरपालिकाले बनाउँछौँ भनेर वचन दिएको छ र यो वर्ष पैसा पर्छ। महानगरको मेयरले भन्नुभएको छ, तपाईँले त बनाइदिनुपर्छ भनेपछि उहाँ 20 गतेतिर मात्र त्यहाँ बजेट ल्याउँदै हुनुहुन्छ र त्यो बाटो बनाउँछु भन्नुभएको छ र त्यो बाटोलाई काठमाडौँ महानगरपालिकाले अहिलेकै वर्ष सुरुवात गर्छ र कोलपुटासँग जोडिने गरी पक्की बाटो बनाउने कुरा 2 वर्ष 3 वर्षका बजेट होलान्। अझ उहाँले भनेको कुरै ठ्याक्कै शब्दमा भनिदिने हो भने मैले अन्त पनि दिनुपर्छ, अन्तभन्दा त्यहाँ धेरै दिएँ भने मलाई यहाँ चाहिँ टिक्न दिँदैनन्, नत्र भने म अहिले हालिदिन्छु पनि भन्नुभएको छ। फाटापौवा कोलपुटारको बाटो यो गरेका छौँ भनेर जाने गरी, जाने पाउने गरी बन्छ। यही वर्ष सुरुवात हुन्छ यी दुवै बाटाहरू। अरू साना बाटाहरू तपाईँहरू बनाउनुहोस्, पक्की हुने गरी बनाउनुहोस्। फाटापौवा माथि उक्लिने बाटो गत सालको पनि प्रदेश सरकार र नगरपालिकाले समप्रयोग बजेटमा काम गरिरहेको थियो, अहिले पनि छ। धारा पुर्याउने गरी काम गर्नुभएको छ। 5 नम्बरले पनि त्यो सुरुवात गर्नुभएको छ। 2 नम्बर र 3 नम्बरमा पानीको मुहान थिएन, डिपिआर गर्ने र पानी निकाल्ने भनेर लागेका छौँ। 2 नम्बरले ट्याङ्की बनाएर कामको सुरुवात बनाएको छ। 3 नम्बरमा पानी चाहिँ निक्लेको छ, ट्याङ्की बनाउने कुराहरू रोकिएको छ। अहिले वडा अध्यक्षज्यूले के छ भन्दै हुनुहुन्थ्यो, मैले यसपटक पनि त्यहाँ पैसा छ भने बजेट पास नभइसकेकोले कति पैसा छ भनेर मैले यहाँबाट बोल्न मिल्दैन, राम्रो पैसा छ।
पुरा हुने गरी पैसा छ। त्यो खानेपानी योजना पुरा हुने गरी पैसा छ। सिँचाइको निम्ति यसपटक मैले अलिक फरक खालको प्र्याक्टिस गरौँ कि भनेर सोचेको छु। त्यो हेरौँ, यदि त्यो प्र्याक्टिस उपयोगी भयो भने हामी त्यही ढङ्गले जान सक्छौँ।